बाँचुन्ज्याल हाम्रो सास खेर नजाओस्, बाँचुन्ज्याल हाम्रो सास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्। पानी यो सल्किँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ, नेपाल बिम्जिँदैछ। यो हाम्रो कार्यक्रमको सुरुवात हामी योगासनबाट गर्ने भएको कारणले गर्दा म उपस्थित सम्पूर्ण आगन्तुक मित्रहरूलाई आफ्नो ठाउँमा उभिदिनको लागि सादर अनुरोध गर्दछु। यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यूहरू लालबाबु पण्डितज्यू र खिलराज रेग्मीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई म अब योगासनको लागि तयार हुन आग्रह गर्न चाहन्छु। व्यायामको महिमा स्वास्थ्यसम्म सीमित हुँदैन, किनकि हामीले एक्सर्साइज गर्दा, कुनै पनि एक्सर्साइज गर्दा हाम्रो मस्तिष्कबाट एन्डोर्फिन्स भन्ने केमिकल निस्कन्छ। यो पनि धेरैलाई थाहा भइसकेको कुरा। यसले हाम्रो मुडलाई पोजिटिभ बनाउँछ। अहिले संसारमा पोजिटिभ थिङ्किङका कुरा धेरै चर्चामा छन्, तर पोजिटिभ थिङ्किङ भनेको परिणाम हो, प्रोसेस होइन। मैले पोजिटिभ थिङ्किङ गर्छु भनेर कसैले पनि सक्दैन, त्यसको लागि प्रक्रिया चाहिन्छ। त्यो प्रक्रिया भनेको एउटा व्यायाम हुनसक्छ, जसले हाम्रो ब्रेनको एन्डोर्फिन्सलाई रिलिज गर्छ र हामीलाई ह्याप्पी मुडमा लग्छ। नम्बर 2, एक्सर्साइज 20 मिनट लामो गर्ने हो भने यसबाट हाम्रो मस्तिष्क यति सक्रिय हुन्छ जसबाट BDNF, brain derived neurotrophic factor भन्ने ब्रेनको त्यो तत्त्व सक्रिय हुन्छ, त्यो केमिकल सक्रिय हुन्छ, जसले मान्छेको ब्रेनलाई बुढो हुन दिँदैन। किनकि उमेर 40 नागेपछि मेमोरीको समस्या आउँछ धेरैको, उमेर बढ्दै गएपछि एल्जाइमर डिजिज चाहिँ लाग्ने सम्भावना बन्छ, किनकि उमेर बढ्दै गएपछि ब्रेनमा एउटा विकार जम्छ, त्यसलाई बिटा एम्लोइड भनिन्छ। बिटा एम्लोइड जति बढ्दै जान्छ ब्रेन स्लो हुन्छ, मेमोरी कमजोर हुँदै जान्छ र हाम्रा दैनिक क्रियाकलापमा पनि हामी बिस्तार बिस्तारै हामीले सोचे जस्तो परिणाम ल्याउन सक्दैनौँ। त्यसकारण यसको लागि दैनिक कुनै पनि किसिमको व्यायाम अनिवार्य छ र यही सन्दर्भमा हामीले केही व्यायामका कुरा गर्नेछौँ। यसमा सबभन्दा सहज र सरल व्यायाम भनेको मर्निङ वाक नै हो। कुनै पनि मान्छेले मर्निङ वाक गर्दा विधि पुर्याउने हो भने त्यो मर्निङ वाकले उसलाई शारीरिक रूपमा मात्रै स्वस्थ होइन, मानसिक रूपमा पनि सबल र बौद्धिक रूपमा जागरुक बनाउन सक्छ। यही सन्दर्भमा मर्निङ वाकको एउटा उदाहरण मात्रै पेश गर्न चाहन्छु म। मान्छेले मर्निङ वाक गरिरहँदाखेरि बिस्तारै गफ गर्दै गर्छन्, यस्ता वाकले फाइदा दिँदैन। यो एक किसिमबाट व्यायाम बन्दैन। व्यायाम बनाउनको लागि अलिकति छाती फुलाएर टाउको माथि आकाशतिर हेरेर यसरी 20 मिनट दिनको कम्तीमा बढीमा 10,000 पाइला, त्यो भनेको 1 घन्टाको वाक गर्न सक्यौँ भने यो सबभन्दा राम्रो व्यायाम, सबभन्दा सहज व्यायाम बन्छ। अब यो बाहेक योगासनका कुरा गर्न चाहन्छु म। अलिकति योगासन गर्दा हात, छाती, टाउको यो प्रिपरेसन भयो, यसलाई वृक्षासन भनिन्छ। यसरी हात जोड्नुहोला, सास तान्दै बिस्तारै बिस्तारै तन्काउनुहोला, अझ तन्काउनुहोस्, गहिरो गहिरो सास तान्दै अझ तन्काउनुहोस्, 1 2, अझ तन्काउनुहोस्, 3, कुर्कुच्चो पनि उठाउनुहोला, 13 14 15। अब गहिरो सास तान्ने, सासलाई छोड्दै बिस्तारै रिल्याक्स मोडमा पुरा शरीरलाई लुज गर्नुहोला र दिल खोलेर हाँस्ने।
राजनीतिक नारा उर्लँदो छ। अचेल नेपालको हावामा एउटा राजनीतिक नारा उर्लँदो छ। नारा के त भने इन्कलाब जिन्दाबाद, नहाँस्ने जति मुर्दाबाद। मैले सोधेँ, नेताज्यू नहाँस्नेलाई किन मुर्दाबाद भन्नुभएको? नेताज्यूले उल्टो सोध्नुभयो, योगीज्यू मुर्दाहरू हाँसेको देख्नु भएको छ? त्यसैले हामीले नारा दिएका छौँ, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्, जो हाँस्न जान्दैनन् ती बाँच्न जान्दैनन्। सानो उमेरमा हामी धेरै हाँस्थ्यौँ सानो बेलामा। त्यस बेला गोजीमा पैसो नभए पनि मुखमा मुस्कान हुन्थ्यो। अहिले गोजीमा टन्न पैसा छ, मुखको मुस्कान हराइसकेको छ। अनि मुस्कान हराएपछि त्यसको परिणाम रोग शोक सारा कुरा आउने हो। त्यसकारण हाँस्नु बाँच्नुको परिचय हो, हाँस्नु बाँच्नुको परिचय हो। जो जति बढी हाँस्छन् त्यति बढी स्वस्थ मात्र हुँदैनन्, त्यो जीवन्त पनि, ती जीवन्त पनि हुन्छन्। त्यसकारण हामीले योगमा हरेक आसनसँग हास्यलाई जोडेका छौँ। अब दोस्रो आसन, एउटा खुट्टालाई उचाल्नु होला, तन्काउनु होला, गहिरो गहिरो सास तान्दै छोड्दै। यसलाई ध्रुवासन भनिन्छ, किनकि ध्रुवले यही आसनमा तपस्या गरेका थिए। र यसलाई व्यावहारिक भाषामा आफ्नो खुट्टामा उभिनु पनि भन्दा हुन्छ। कति गाह्रो रहेछ बल्ल थाहा भयो होला। अनि यो पनि सुन्नु होला, यो आसनमा जति उभिन सकियो त्यति नै तपाईँ जवान हुनुहुन्छ भनेर बुझ्नु होला। अनि जति छिटो खुट्टा झर्यो बायोलोजिकल उमेर बढ्यो भनेर बुझ्नु होला। अब सास छोड्दै अर्को पनि सास तान्दै 1 2 3 10। अब सास छोड्दै रिल्याक्सेसन। अब सेलिब्रेसन। हा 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 हा। Thank you. अब तेस्रो आसन। अब हामी तेस्रो आसन गर्दैछौँ। सास तान्दै एउटा खुट्टालाई फट्याउनु होला, बिस्तारै साइडतिरबाट मोड्नु होला, माथि हेर्नु होला। 1 2 14 15। सास तान्दै। यो आसनले कम्मर दुखाइलाई मजाले ठिक पार्छ। माथि हेर्नु होला। 1 2 3 10। सास तान्दै, अब सास छोड्दै एकछिन रिल्याक्स गर्नु होला र सेलिब्रेसन। लाफ्टरलाई जीवनलाई नाप्ने मापदण्ड बनाउँदा के हुन्छ, जो अकारण हाँस्न सक्छ तिनीहरू भनेको बच्चाहरू हुन्छन्, कारण चाहिँदैन, त्यत्तिकै पनि हाँस्न सक्छन्। त्यो सबभन्दा स्वस्थ मान्छे त्यो हो जो अकारण पनि हाँस्न सक्छ, किनकि ऊ भित्रबाट प्रफुल्ल छ। सामान्य मान्छेहरू कारण चाहिन्छ उसलाई, कारण पोजिटिभ भयो भने he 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 गर्छ, नेगेटिभ भयो भने हे गरेर बस्छ। यो सामान्य मान्छे। अब यो सामान्य मान्छे खस्किएर डिप्रेसनमा गयो भने कारण सकारात्मक परिस्थिति परिवेश सकारात्मक हुँदा पनि ऊ हाँस्न सक्दैन। त्यसकारण डिप्रेसनको एउटा लक्षण के त, मुखबाट मुस्कान गायब भयो भने डिप्रेसन सुरु भयो भनेर बुझ्नुपर्छ। त्यसैले अहिले हामी परिस्थिति राम्रो हुँदा मात्रै हाँस्न सक्छौँ, परिस्थिति खराब हुँदा हामी हाँस्न सक्दैनौँ। अनि दिन यस्तो पनि आउँछ जहाँ परिस्थिति राम्रो छ तैपनि हाँस्न सकेन भने अहिले मानसिक डाक्टरलाई चाहिँ सम्पर्क राख्दा हुने भयो। किन? किनकि म परिस्थिति राम्रो हुँदाखेरि पनि म हाँस्न सकिनँ। तर यसको ठ्याक्कै उल्टो के हुन्छ? परिस्थिति खराब हुँदा पनि मनमा आनन्द कायमै रह्यो, मनमा शान्ति कायमै रह्यो, मनमा खुसी कायमै रह्यो भने म इन्लाइटनमेन्टको यात्रातिर गएँ भनेर बुझ्नु होला। त्यसैले जाने ठाउँ त्यो हो जहाँ परिस्थिति बिग्रिँदा पनि मनस्थिति सबल भएरै बस्छ, मनस्थिति राम्रै भएर बस्छ। त्यहाँसम्म पुग्नु हाम्रो लक्ष्य हो। अहिले हामी परिस्थिति राम्रोमा मात्रै हाँस्छौँ, दिन यस्तो पनि आउनेछ, आओस् चाँडै आओस् कि परिस्थिति दुनियाँ जाए भाँडमे हम जाए चाँदमे भन्ने नारा चलोस् मनभित्र। दुनियाँ जाए भाँडमे हम जाए चाँदमे। यो बाहिरको कुरा गरेको होइन, मनभित्रको कुरा गरेको। दुनियाँले के भन्छ, दुनियाँ के भयो, यो जहिले पनि भइरहेको हुन्छ। आजकै मितिमा 10 लाख मान्छे मरिसकेका छन्। सौभाग्यशालीहरू यहाँ आएर योग गरिरहेका छन्, मरेकाहरू त गइसकेका छन्। किनकि हरेक दिन 10-10 लाख मान्छे मर्छन्। Can you imagine it? जो ह्याप्पी हुँदैनन् त्यो मान्छे दुनियाँलाई मन पर्दैन। ह्याप्पी नभएको मान्छे कसैलाई पनि मन पर्दैन, तर यमराजलाई साह्रै मनपर्छ। त्यसैले चौथो आसन गरौँ। खुट्टा एक हात जति फट्याउनु होला, हात सिधा। अब यो हात एक हात यहाँ, एक हात यता, यो प्रिपरेसन भयो। गहिरो सास तान्नु होला, सास छोड्दै आफ्नो कुर्कुच्चोलाई हेर्नु होला। 1 2 3 9 10। अब सास तान्दै सिधा, फेरि सास छोड्दै 1 2 3 9 10। सास तान्दै सिधा, सास छोड्दै, रिल्याक्स, सेलिब्रेसन। तपाईँहरूमध्ये कसैको दिमागमा यो पनि आइरहेको होला, होइन यो जबरजस्ती हाँस्नु फाइदाजनक हुन्छ। इङ्ग्लिसमा भनाइ छ, fake it until you make it. तबसम्म नक्कली भए पनि सही गर्दै रहनु होला, जबसम्म सक्कली सुरु हुँदैन तबसम्म नक्कलीले काम चलाउनुहोस्। Fake it until you make it, fake it until you make it. त्यसकारण दिल खोलेर हाँसे जस्तो गर्नु होला नसक्नेहरूले। अनि यो पनि याद राख्नुहोस्, नेपाली जनताहरू हाँस्न नसकेर हाँस्य कलाकार खोजेर पैसो तिरेर हाँस्न जान्छन्। यो आत्मनिर्भर हाँसो भएन, हाँसोमा पनि हामी पराधीन भयौँ। त्यसकारण म नेपाली जनता हाँसोमा आत्मनिर्भर बनुन् भन्ने चाहन्छु। कसैको साथ लिएर हाँस्नु नपरोस्, आफै हाँसौँ। अब दुईवटा आसन। यो कम्मर दुखाइको लागि औषधि हो। जापानमा, कोरियामा बस्ने नेपालीहरूको धेरै उठेर काम गर्दा कम्मर दुख्ने रोग धेरै हुन्छ। त्यसलाई घन्टा घन्टामा 1 मिनट जति कम्मरमा यसरी हात हालेर खुट्टा फट्याएर 1 2 3 9 10 रिल्याक्सेसन। ओके, अब अगाडि झुकेर गर्ने। यसमा ब्लड प्रेसर हाई भएकाहरूले अगाडि झुकिरहनु धेरै समय हुँदैन, 10 सेकेन्ड चल्छ। सास छोड्दै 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 1 2 3 7, झन्झन झुक्दै जानु होला। 8 9 10, सास तान्दै श्वास छोड्दै।
यो छवटा योग गर्यौँ हामीले, यसलाई एदु बमो प अ भन्ने सूत्र दिएका छौँ। यो छवटा भनेको छ वर्गको आसन हो। यो सुतेर उठेर बसेर गर्दा 18वटा हुन्छ। 18वटा यो एदु बमो प अ छ वर्गको आसन गरियो भने झन्डै झन्डै आधी घन्टा जति समय लाग्छ। यसबाट हामीले स्वास्थ्यलाई मेन्टेन गर्न सक्छौँ। Okay, thank you very much.